सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, यस्तै प्लिज गरिदिनुहोस्, गरिदिनुहोस् के मागिरहेको छु, गरिदिनु।
प्लिज गरिदिनुहोस्, प्लिज गरिदिनुहोस् है। तपाईँ चाहिँ किन नबनाए?
होइन, तपाईँहरूले भनेपछि मैले मौन रूपमा पनि मागिदिनुहोस् भने दुईतिर हेरिसकेँ।
तपाईँ पनि मागिदिनुहोस् क्या सब्सक्राइब। स्वागत गरौँ न यार, पहिला स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
यो प्रोग्राम भनेको यस्तो गुलियो प्रोग्राम हो है होइन, एकदम मिठो कुराहरू खान पनि पाउनुहुन्छ होइन, गेम सँगसँगै खाना पनि पाउनुहुन्छ क्या।
गजब रहेछ त। त्यसो भए त्यो चाहिँ किन लेख्नु? यस कथाका घटना तथा पात्रहरू वास्तविक हुन्, कसैको वास्तविक जीवनसँग मेल खाएमा उहाँले क्षतिपूर्ति तिर्नुपर्ने छ भनेर।
बारम्बार हेर्न आउनु भयो अरे क्या मेल खान गएमा। हामी जति नै सिरियस भए पनि होइन, जति नै एउटा मार्मिक भए पनि यो गर्ने निकायले नगरिदिएपछि कसैको केही लाग्दैन रहेछ सर।
हो, तर यस्तो हो,
तर होइन, तर म एउटा कुरा जोड्छु, मलाई साँच्चै भनेको यो क्यारेक्टर गर्दाखेरि छातीमाथि ढुङ्गा राखेर गरे हो। म नेपाली हो नि त पहिले, अनि आफ्नै दाजुभाइले त्यस्तो ज्याजती, तर पनि मन मारेर एक्टर हो गर्नुपर्छ।
किन दाइ?
यिनीहरू त हेप्नै पर्ने रहेछ क्या, यो नेपाली यिनीहरू हेप्नै पर्ने रहेछ भनेको।
त्यो स्टुडेन्ट मध्येको एउटा स्टुडेन्ट मै हो कि, अनि उहाँले चाहिँ त्यो स्टुडेन्टलाई पड्काउँदाखेरि आफूले झकझक आउँछ नि त, अनि उहाँलाई नै समातेर कुटौँ कि कुटौँ कि जस्तो लाग्छ।
हिजो भर्खर पनि ज्ञानेन्द्र साई पुगेर आउनुभयो कालापानी सुस्ता होइन, जे होस् डकुमेन्टहरू उहाँहरूले लिएर आउनुभयो मलाई चाहिँ भेला पारेर। त्यो नेपाल सरकारले अब कसरी के गर्छ थाहा छैन, तर तपाईँ त एउटा आफै सुस्ताको त्यो हुन्छ नि लाइभ भोगेको मान्छे, जम्मा त्यहाँ 9वटा वार्ड छ,
7वटा वार्ड, 9वटा वार्ड हो थियो, अहिले अब त्यहाँनिर दुईवटा मात्रै वार्ड छ। तर नारायणी नदी चाहिँ बाढी आइसके पछाडि बाटो सेलो भयो। दुईवटा चाहिँ नेपालको छ बाटो, त्यो सबै त्यहाँ बस्छन् र हामी नेपाली हो भन्दैन। अब नेपाली हुँ भन्दा पनि छोड्दैन।
त्यहाँको जीवनस्तर कस्तो छ तपाईँसँग?
मलाई रिङ्गाटा लगाइरहेको छ, अहिले रिङ्गाटा लगाइरहेको छ।
पालले यो त्यो गुलियोले त रिङ्गटा नलाग्नु पर्ने होला।
ए पातले रिङ्गटा लाग्दैन है, हल्ला नगर्नु सर।
अब हुँदैन अपवाद संसारमा। मलाई के लाग्छ भने त्योभन्दा माथि हाम्रो फ्याक्ट छ जस्तो लाग्छ। समाचार सुन्नु बुझ्नु एउटा कुरा हो होइन। मलाई के लाग्छ सोसियल मिडिया पछि लागेर चाहिँ हाम्रो सिमाना फिर्ता हुँदैन। ठुलो साहस चाहिँ चाहिन्छ होइन। जसरी जनताले नै हिजोको दिनमा त यो लोकतन्त्र ल्यायो नि त, हो त्यही साहस चाहिँ अब सोसियल मिडिया होइन, प्रत्यक्ष रूपमै चाहिन्छ क्या त्यो चाहिँ। सब गोटेको प्रणाम। अब अहाँ सब देख रहल छियै 3M खबर, एकरा लाइक करू, सब्सक्राइब करू, आ पसन्द नहीं आबैया अथवा नीक लगैया एकरा कमेंट जरूर करू। हो दादा, हो दादा।
दर्शकबिन नमस्कार, 3M खबर हेरेर बसिराख्नु भएको छ। म विगत श्रेष्ठ उपस्थित भएको छु अर्को नयाँ एपिसोडको साथमा। आज भने मसँग एकदमै चिरपरिचित कलाकारहरू हुनुहुन्छ र आज पनि एकदमै रमाइलो हुनेवाला छ। दर्शकबिनहरू, सेकेन्ड एपिसोड, फर्स्ट एपिसोड र थर्ड एपिसोड तपाईँहरूले एकदमै मन पराइदिएर रुचाएर तपाईँहरूको सेयर, लाइक, कमेन्ट देखेर त झन् मलाई धेरै ऊर्जा आएको छ होइन। स्टुडियोबाट जुन रेकर्ड भइरहेको छ, केही कमी कमजोरीहरू छ त्यसलाई हामी आनाकानी त गर्न सक्दैनौँ, त्यो बिस्तारै सुधार हुँदै जानेछ। र आज भने मसँग दुईजना अतिथि हुनुहुन्छ र मेरो हातमा क्वेसन पेपर तयार गरेर दिइसक्नु भएको छ हाम्रो टिमले। र आज पनि धेरै गेम त नभनौँ, दुईवटा गेम छ हामीसँग र त्यो दुईवटा गेमको रमाइलो सँगसँगै आज सान्दर्भिक कुरा हुनेछ। र सान्दर्भिक कुरामा चाहिँ आज खासमा मसँग दुईजना थिएटर आर्टिस्ट जुन तपाईँहरूले एकदमै रुचाउनु भएको छ, को हुनुहुन्छ अहिले देखिसक्नु भएको छ, थम्बनेल र उयोबाट पनि देखिसक्नु भएको छ। यो युट्युबमा सस्पेन्स राखेर कामै छैन कि, युट्युबमा सस्पेन्स उहाँहरूलाई मात्र सस्पेन्स हो, यो युट्युबमा सस्पेन्स राखेर कामै छैन, किनभने थम्बनेल र हाइलाइटबाट सबै थाहा भइसकेको हुन्छ होइन। हामीसँग आज दुईजना कलाकार हुनुहुन्छ, एकजना थिएटर, दुवैजना थिएटरबाटै हुनुहुन्छ। तर अहिले स्वागत गरौँ न यार, पहिला स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
धन्यवाद, धन्यवाद,
हामीसँग किशोर अनुराग हुनुहुन्छ र हामीसँग रामभजन कामत हुनुहुन्छ। दुवैजनालाई हाम्रो यो एपिसोडमा स्वागत छ।
धन्यवाद तपाईँलाई हामी दुईजनाको तर्फबाट है सर।
के छ, के भइरहेको छ दुवैजनाबाट जाओस् न पहिला सुरुमा, के भइरहेको छ?
पुलिस सर तपाईँबाट जाओस् न।
अहिले आजै मात्रै हामीले नाटक जङ्गी पिलर मञ्चन गऱ्यौँ, हिजो पनि थियो र आज पनि त्यही सक्यौँ। अब अगाडिको कुराहरू बिस्तारै होला।
रामभजन सरको के छ?
मेरो केही छैन, अब हिजै जङ्गे पिलर अस्ति का मार्क्स फर्कियोमा थिएँ, अनि त्यो सँगै त्यो दुईवटा रिहर्सल, यता जङ्गे पिलरको रिहर्सल उता मार्क्सको, दुइटै एकदम बिजी भएको थिएँ, के गरौँ नगरौँ भन्ने भएको थियो। जिन्दगीको ठुलो अपर्च्युनिटी दुइटै नाटक थियो।
केही छैन भन्नुहुन्छ होइन, अहिलेको सबैभन्दा बिजी कलाकार नै तपाईँ हो जस्तो लाग्छ क्या मलाई, किनभने तपाईँलाई होइन धेरै टाइमदेखि मैले यो प्रोग्राममा ल्याउनको लागि प्रयत्न गरिरहेको थिएँ र आज त्यो सफल भएको छ होइन।
अरे
किशोर अनुरागी सर र आज तपाईँहरूलाई दुवैजनालाई यहाँ उपस्थित गराउन होइन हाम्रो टिम सफल भएको छ क्या पहिलो कुरा भनेको।
टिममा कोही खाली छ अहिले मिठाई लिन पठाउन।
मिठाई आज यो प्रोग्राम भनेको यस्तो गुलियो प्रोग्राम हो है होइन, एकदम मिठो कुराहरू खान पनि पाउनुहुन्छ होइन, गेम सँगसँगै खाना पनि पाउनुहुन्छ क्या।
गजब रहेछ त।
एकदम रमाइलो प्रोग्राम छ होइन, तपाईँहरूको भद्रगोलभन्दा धेरै रमाइलो त छैन होइन, तर रमाइलो चाहिँ रमाइलो छ।
सकिगयो नि।
सकिएको नि भनौँ न, भद्रगोल त नभनौँ, भद्रगोल सकिगयो नि होइन।
म 2 एपिसोड भद्रगोल, अहिले सकिगयो नि।
यो सकिगोनीबाट तपाईँ एकदमै बिजी हुनुभएको छ।
होइन, यो लक हो होइन, मलाई फिल्महरूले फापेन, यो सकिगोनले चाहिँ अलिअलि फापेको छ। अनि कहाँ भन्छ नि कहिलेकाहीँ काम पनि छैन, फुर्सद पनि छैन, त्यो जनावरको नाम नलिउँ होइन। तर नाका पनि खेल्छ, नाका 12 नेपाली एक च्यान, त्यसपछि भनेको चाहिँ साइलीमा पनि खेलेको थिएँ, हरि पनि खेलेको थिएँ, मतलब खेलेको छु फिल्महरू।
नाका पनि खेल्नु भएको थियो तपाईँले है, नाका अरू अरू मुभीहरू अहिले आएको भनौँ न।
तर फिल्म मेरो लागि एकदम अनलकी छ क्या।
हामी दुईजना यहाँ कुरा गरिरहेको छौँ, अनुरागी सर चाहिँ पुरा हेरेर बसिराख्नु भएको छ क्या, मलाई क्वेसन कतिखेर आउँछ भनेर क्या हुन्छ नि, रमाइलो लागिरहेको छ।
सुन्दैछु, होइन सुन्दैछु, रमाइलो लागिरहेको छ, इन्जोय गरिरहेको छु।
फेरि हामी कुरा गर्न थालेपछि सर तपाईँले त्यो जवाफ दिन त्यो क्वेसनको आश नगरे पनि हुन्छ, किनभने हामी भनेको एकै ठाउँको होइन, विराटनगरकै सँगै एउटा हुन्छ नि। मलाई त ल अब त ठाउँ पनि चेन्ज भयो।
सर तपाईँ यता बसौँ न।
ओके ठिक छ। अनुरागी सरसँग भर्खर भर्खर भेट भएको छ, त्यो एउटा होइन रिलेसन, एउटा त्यो भाइचाराको नाता हुन अझ पनि बाँकी नै छ होइन, भर्खर त आज मात्र कुराकानी भएको छ होइन।
हो।
उहाँसँग चाहिँ खासमा हाम्रो विराटनगरमा भनौँ, मलाई त बच्चैदेखि उहाँले देख्नु भएको होइन, उहाँकै आँखाको अगाडि म हुर्केको होइन, त्यही कारणले गर्दा पनि हाम्रो फेरि अलिक दाजुभाइको भेट भएपछि त्यो पुरा हुन्छ नि, एउटा रचना बगिहाल्छ कि होइन।
ए अँ हो
के छ अनुरागी सरको खासमा आज हामीले चाहिँ यो एपिसोड तयार पार्नुको होइन, तपाईँलाई पनि धेरै दिनदेखि हामीले कोसिस गरिरहेको थियौँ, तपाईँ यता नाटकमा पनि बिजी हुनुहुन्थ्यो होइन।
हो
जङ्गे पिलर खासमा तपाईँले मञ्चन गर्नुभयो होइन, के छ जङ्गे पिलरमा खासमा दर्शकहरूले त्यो हेर्नै पर्ने कुरा के छ होइन?
हो
हाम्रो अहिले देशमा चलिरहेको घटना पनि हो यो होइन, धेरैले बाटोमा उफ्रे पनि आगो पनि लगाए होइन, दुनियाँ उफ्रे, तर निकायसम्म चाहिँ पुगेको छैन यो होइन, कान तात्या छैन भनौँ या के भएको छ यो जान्ने कुरा हो।
हो हो हो। होइन, त्यस्तो पनि होइन। हुन त यो अब जङ्गे पिलर भनेको हाम्रो सिमानामा राखिएको चाहिँ एउटा पिलर हो होइन, सीमा स्तम्भ भन्छौँ हामी नेपालीमा। यो चाहिँ नेपाल र भारतको सिमानामा छ, तर धेरै अब भारतीय पक्षबाट अतिक्रमण भएर अब कतिपय जङ्गे पिलर हराइसकेको छ, त्यो उखेलेर कहाँ फालियो थाहा छैन, हाम्रो सीमाकै टुङ्गो भएन। त्यो कारणले गर्दा यो सब्जेक्टमा नाटक गरिएको हो खास।
यो त खासमा रियल स्टोरी हो नि होइन?
एकदम रियल हो। के यस्तो भयो, यो स्थलगत भ्रमण पछाडि म आफै गएको थिएँ, त्यहाँ जे देखियो, जे भोगियो, जे सुनियो त्यही चिजलाई चाहिँ नाटक बनाएको हो। तर त्यो रियल हो, यथार्थ कथामा आधारित भने जस्तो हो। त्यो कुनै पात्रहरू हामीले चाहिँ कल्पना गरेर त्यहाँ क्रिएट गरेका छैनौँ, सबै त्यहाँ देखेकै पात्रहरूलाई चाहिँ त्यहाँ लेखेर मञ्चमा देखाइयो।
जे होस्
त्यसो भए त्यो चाहिँ किन लेख्नु, यस कथाका घटना तथा पात्रहरू वास्तविक हुन्, कसैको वास्तविक जीवनसँग मेल खाएमा उहाँले क्षतिपूर्ति तिर्नुपर्ने भयो भनेर
बारम्बार हेर्न आउनु भयो अरे क्या मेल खान गएमा। ओके अनुरागी सरसँग खासमा त्यो आज तपाईँले नाटकको इन्डिङमा भन्दै गर्दाखेरि होइन, कतिपय दर्शकहरूले अझ बुझ्नु भएको छैन होला होइन, यो त्यही भएर पनि मैले खासमा यो बुझुन् भनेर पनि तपाईँलाई एउटा निमन्त्रणा गरेँ होइन।
हजुर।
खासमा यो वास्तविक घटना तपाईँको कसरी रचिन गयो होइन, तपाईँहरू त्यहाँसम्म कसरी पुग्नुभयो, वास्तविक तपाईँहरूको एउटा भिजन के थियो, त्यो थोरै खोलिदिनुहोस् न
अब यो धेरै लामै कथा छ यसको है, त्यो सबै भन्न अब समयअनुसारले हुँदैन।
सर्टकट गरौँ न, अरू एपिसोड पनि राख्नुपर्छ।
सर्टकटमा। थोरै।
तर खास चाहिँ कस्तो भने हामी चाहिँ एउटा मुभी बनाउने भन्ने कुरामा थियौँ। त्यो मुभी चाहिँ हाम्रो निर्देशक छुट्टै हुनुहुन्थ्यो, अब त्यो लेखनको रूपमा सहयोगीको रूपमा भनौँ, म आफै पनि लेख्ने, हामी तिनजना साथी प्रड्युसर पनि हुनुहुन्थ्यो। तिनजना चाहिँ त्यहाँ सीमाको बारेमा बनाउनु त भन्ने कुरा भयो। अब केही सुनेका थियौँ हामीले सुस्ताको बारेमा, त्यो भएको कारणले जाउँ भनेर गइयो। तर त्यहाँ गएपछि हामीले सोचेको भन्दा फरक भयो क्या, हामीले जस्तो ढङ्गले सोचेर गयौँ त्योभन्दा बिल्कुलै फरक भयो। हामीलाई अब त्यहाँ पुगिसके पछाडि निश्चित ठाउँमा पुग्नको लागि हामीलाई गलत बाटो देखाइयो। अब त्यो एसएसबी कार्यालय उहाँ आज भूमिकै गर्नुभएको थियो एसएसबीको, झुक्याएर एसएसबी कार्यालयतिर पठाइयो। अब त्यहाँ मानसिक शारीरिक यातना भए। त्यस पछाडि हामी त्यही बाटोबाट सुस्ता पुग्यौँ। त्यो जहाँ यातना हामीलाई भयो त्यो पनि हाम्रै भूमि रहेछ हुन चाहिँ होइन, तर अब हाम्रो भूमिमा अब त्यो अत्याचारहरू हामीले अब अचम्म लाग्यो नि त, आफ्नै घरमा आएर कसैले कुट्छ भने त होइन, त्यो अचम्म भयो नि। अनि अब असल छिमेकी भइसकेपछि सीमा मिच्छ भने त्यो पनि अचम्म भयो। सबै कुराहरू त्यहाँ हेर्दाखेरि अब उद्धव सरले फिल्म कालापानी भनेर नाम दिएर बनाउनु भयो, तर मैले चाहिँ अब त्यो सुस्तालाई मात्रै केन्द्रित गरेर उहाँले सीमा टोटल गर्नुभयो। मैले चाहिँ त्यहाँको मात्रै कथावस्तुलाई, त्यहाँको मात्रै रियालिटीलाई चाहिँ मैले नाटक बनाएँ। अब केही समय अगाडि नै यो मञ्चन पनि भइसकेको थियो, केही र आज पनि मञ्चन भयो।
3 करोड जनतामा, हाम्रो नेपाली जनता 3 करोड जनतामा म्याक्सिमम् धेरैलाई थाहा छैन सुस्ता पनि छ भनेर। त्यो कुरालाई पनि राम्रोचाले दर्शाउनु भएको छ नाटकबाट होइन। यो नाटक चाहिँ हेर्नै पर्ने नाटक थियो खासमा। अहिले जुन नेपालमा चलिरहेको सन्दर्भ छ नि, यो कारणले गर्दा चाहिँ एउटा हेर्नै पर्ने थियो। हिजो सायद झलनाथ खनाल हाम्रो नेताज्यूहरू पनि आउनु भएको थियो, माननीयज्यूहरू पनि आउनु भएको थियो। कस्तो रिस्पोन्स पाउनुभयो नेताहरूबाट?
यस्तो छ, अब यो 3 करोड नेपालीलाई थाहा छैन होला भन्ने जुन प्रसङ्ग छ, यो यथार्थता हो। किनभने त्यो सीमा सम्बन्धी कुराहरू बाहिर त्यसरी ल्याइँदैन, अब धेरै प्रचारको विषय पनि भएन। पत्र पत्रिका अहिले त नेट इन्टरनेटको कारणले अलिअलि थाहा हुने कुरा भयो, नभए अब गाउँठाउँको मान्छेले कसरी थाहा पाउनु, तराई लुटिँदैछ, हिमालको मान्छेलाई थाहा छैन होइन। अब यो चाहिँ त्यस्तो छ। अब रेस्पोन्सको कुरामा चाहिँ नेताज्यूहरूले पोलिटिक्सलाई कमजोर बनाइयो भन्ने खालको कुरा गर्नुभयो, तर यथार्थता के हो भने नेपालमा विगतको पोलिटिक्सकै कारणले चाहिँ हाम्रो सीमा अतिक्रमण हुँदै जाँदा पनि रमितै भएर हेरेको कारणले यो अहिले समस्या आएको हो। नभए लिपुलेख लिम्पियाधुरा चाहिँ उनीहरूले नक्सामा हालुन्जेल होइन, हिजो अप्ठ्यारो, अब यो अप्ठ्यारो आउँछ भन्ने कुरो आकलन गर्न सकिन्थ्यो सिधै, किनभने सुस्तादेखि लिएर विभिन्न ठाउँहरू अतिक्रमण भइसकेको थियो। अब अहिले सुस्ता हामीले किन उठायौँ भन्दाखेरि भोलि त्यहाँ त्यो पनि चाहिँ भारतीय नक्सामा चाहिँ राख्छन् उनीहरूले भन्ने कुरा त हुन्छ नि त। त्यो कारणले हामीले अगाडि नै सजग गराउन खोजेको चाहिँ हो होइन। अब उहाँहरूले चाहिँ पोलिटिक्सलाई किन कमजोर बनाइयो, अब उहाँहरू आफू आफ्नो कारणले भन्दा पनि उहाँहरूलाई अब विभिन्न कारण होलान् त्यहाँ होइन, तर पोलिटिक्स मेजर चाहिँ पोलिटिक्सकै कारणले अलिक समस्या भएको हिजोको दिनमा हेरेर हामीले हिजोको देखाउन खोज्यौँ, तर उहाँहरूले चाहिँ के अरे हामीले
छ। हामी जति नै सिरियस भए पनि होइन, जति नै एउटा मार्मिक भए पनि यो गर्ने निकायले नगरिदिएपछि कसैको केही लाग्दैन रहेछ सर।
हो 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 तर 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 यस्तो हो,
तर होइन, तर म एउटा कुरा जोड्छु, कस्तो छ भने हिजोको जस्तो जनता सोझा भन्ने जुन थियो नि त्यो छैन। सबैमा राजनीतिक चेतना आयो।
आयो।
2062 पछि चाहिँ सबैले चाहिँ राजनीतिक चेतना अब पनि गरेन, अब पनि भनेन भने त जनता त अब हातमा छ नि त, जनताको हातमा धेरै चिज छ नि त। किन जनताको छोराछोरी नै अहिले भएका छन् त, मन्त्री प्रधानमन्त्री भएका छन् त, राजाबाट छुनिएर त भएको छैनन्, जनताकै भएको छन् होइन।
राष्ट्रपति हो
त्यही भएर जनतासँग अलिक सर्वोपरि अधिकार छ होइन। जनताको म्यान्डेट बुझ्नुपर्छ जस्तो लाग्छ मलाई, अब बुझ्नुहुन्छ होला जस्तो लाग्छ। अनि एउटा राम्रो सङ्केत पनि छ अहिले, कम्तीमा सबै राजनीतिक दलहरू एक ठाउँ अलिकति उभिएको छ, एउटा नारा लगाइरहेको छ होइन।
हो
यो चाहिँ सकारात्मक कुरा हो, यो सफल होस् भन्ने खालको कुरा हो। अनि सरले अघि जोड्न खोजेको सुस्ता एउटा बिम्ब हो क्या त्यहाँ।
हो
सुस्ता जस्तो कैयौँ सिमानाहरू छ जो भारतसँग मात्रै जोडिएको छैन, चिनसँग पनि जोडिएको सिमानाहरू चाहिँ भित्रभित्र हाम्रो खाइरहेको छ। यो चाहिँ यो त्यो बिम्बात्मक हो क्या, यो बिम्बात्मक हो यो चाहिँ होइन। सुस्ता चाहिँ एउटा प्रतिनिधि घटना चाहिँ हो, तर कैयौँ घटनाहरू हाम्रो वरिपरि, किन हाम्रो सानो देश छ, तिनतिर हाम्रोलाई अरू अरू देशहरू छ, दुईवटा देशहरू छ, त्यो देशहरूले चाहिँ कतै थिचोमिचो गरिरहेको छ कि हामी नेपाली सजग हुनुपर्छ कि भन्ने खालको कुराहरू हो क्या।
यो मार्मिक परिस्थितिबाट हामी अगाडि बढी नै रहेको छौँ होइन। हेरौँ के हुन्छ, के स्टेप लिन्छन् सरकारले होइन, त्यो हेर्न बाँकी नै छ होइन। यही चिज हो मैले जान्न खोजेको होइन। जस्तो कि तपाईँलाई त्यो क्यारेक्टर गर्दा कस्तो लागेको थियो, तपाईँलाई सुस्ता पुग्दा कस्तो लागेको थियो?
मलाई साँच्चै भनेको यो क्यारेक्टर गर्दाखेरि छातीमाथि ढुङ्गा राखेर गरे हो। म नेपाली हो नि त पहिले, अनि आफ्नै दाजुभाइलाई त्यस्तो ज्यादती, तर पनि मन मारेर एक्टर हो गर्नुपर्छ होइन, त्यसमा त उ गर्नु भएन होइन।
किन दाइ?
तर मैले त्यसरी भोगिरहेको छु भन्यो भने त्यो भोग्ने मान्छेले बोर्डरमा कसरी भोगिरहेको छ क्या, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा छ क्या।
हो
त्यो चाहिँ
गयो, अब चाहिँ गयो।
त्यो जुन तपाईँले क्यारेक्टर गर्नुभयो नि होइन, आफूलाई त्यो जुन एउटा क्यारेक्टर गर्दै गर्दाखेरि होइन, आफूलाई चाहिँ ठ्याक्क त्यो ठाउँमा पाउँदाखेरि चाहिँ कतिको चाहिँ तिनीहरूको उसमा एउटा भाव पैदा हुँदो रहेछ, किन चाहिँ त्यस्तो गर्दो रहेछ भनेर कुरा ठ्याक्कै त तपाईँलाई थाहा भएको थियो होला नि।
म चाहिँ जब त्यो क्यारेक्टरमा पहिले पनि गरेको थिएँ एकचोटि होइन, यसपालि पनि गर्दाखेरि चाहिँ मलाई चाहिँ लागेको चिज के हो भने यिनीहरूले त हेप्नै पर्ने रहेछ क्या, नेपाली जहिले हेप्नै पर्ने रहेछ भनेको त्यो उसको के हुन्छ भने त्यो ड्रेसको पावर पनि आउँदो रहेछ क्या त्यो चाहिँ। अनि कतिपय चिजहरू आफूको इथिकहरू मारेर पनि यसपालि काम गरेको छु क्या।
ए
कतिको त्यो क्यारेक्टरहरू जुन तपाईँले बनाउनु भएको थियो?
मेरो सन्दर्भ अलिक त्यहाँनिर अलिक फरक छ फेरि, किनभने म त आफै त्यो स्टुडेन्ट जो हामीले त्यहाँ राखेका छौँ त्यो स्टुडेन्ट मध्येको एउटा स्टुडेन्ट मै हो कि। अनि उहाँले चाहिँ त्यो स्टुडेन्टलाई पड्काउँदाखेरि आफूले झकझक आउँछ नि त, अनि उहाँलाई नि समातेर कुटौँ कि कुटौँ कि जस्तो लाग्छ त्यो सम्झेर। अब यो हामीले विराटनगर देखायौँ नाटक, त्यही दिन बिहान चाहिँ उहाँहरू त्यो बोर्डरमा त्यो जोगमुनीमा हाम्रो कलाकार टिमको साथी त्यो पुगेर आउनु भएको रहेछ कि, ल तपाईँले देखाएको नाटक त सेमै पो हो रहेछ त भनेर भन्नुभयो उहाँले।
पठाएको क्यारेक्टर पाएपछि
त्यहाँ त्यो क्यारेक्टर क्या, त्यो बोल्ने शैलीहरू है, गर्ने जुन खालको छ एउटा च्यार बोल्ने खालको त्यो सबै के त्यहाँनिर अब होइन। अब त्यो डिजिटल क्यामेरामा उहाँहरूले बोक्नु भएको रहेछ, खोसीहरू सबै के के सबै डिलिट गर्नु लागेको छ, के के भयो त्यहाँ होइन।
हाम्रो नेपालकोले चाहिँ किन गर्नु नसकेको होला यो चिजहरू? के धेरै हुन्छ नि दया माया अलिकति मर्माहित हुन्छन् नेपालीहरू।
यस्तो छ, नेपाल त्यहाँनिर बोर्डरमा नेपाल प्रहरी पनि छ होइन। अब त्यो नेपाल प्रहरीले चाहिँ अब उनीहरूको सामु बोल्न नसक्ने हो कि के हो थाहा छैन, तर स्थानीयहरूले बुझेअनुसार चाहिँ बोर्डरको हाम्रो नेपालपट्टिको एसएसपीहरू प्रमुखहरू र इन्डियाको प्रमुखहरू यसो बेलुका सँगै बसेर जमघा भेट होइन, जमघट
जमघा भेट, जमघट, जमघट हुने त्यहाँ वातावरण चाहिँ।
जमघट पनि हुन्छ अरे भनेर भन्थे त्यहाँ स्थानीयहरू। पारी गएर राम्रो जमघट भएर आउँछ यहाँ नेपाल प्रहरीहरू भनेर त्यहाँको स्थानीयहरूले भन्नुभयो।
अस्ति भर्खर पनि ज्ञानेन्द्र साही पुगेर आउनुभयो कालापानी सुस्ता होइन, जे होस् डकुमेन्टहरू उहाँहरूले लिएर आउनुभयो, उहाँले चाहिँ भेला पारेर। त्यो नेपाल सरकारले अब कसरी के गर्छ थाहा छैन, तर तपाईँ त एउटा आफै सुस्ताको त्यो हुन्छ नि लाइभ भोगेको मान्छे होइन, कस्तो छ त्यहाँको माहौल चाहिँ कस्तो छ क्या?
हो होइन, यस्तो हो नि त, सबैजनालाई अब जस्तो 7वटा वार्डमा चाहिँ के अरे 9वटा वार्डमा 7वटा वार्ड अधिक 9वटा वार्ड हो थियो।
जम्मा त्यहाँ 9वटा वार्ड छ,
अहिले अब त्यहाँनिर दुईवटा मात्रै वार्ड छ, त्यो उतापट्टिको दुईवटा मात्रै छ।
9वटाबाट दुईवटा मात्र भएको अहिले।
त्यो दुईवटामा मात्रै त्यो बाँकी रहेको 7वटा वार्डको पनि त्यहाँ आएर बसेका छन्। त्यो 7वटा वार्ड चाहिँ अधिग्रहण भयो। समस्या कहाँनिरबाट सुरु भएर छ भन्दाखेरि 31 सालमा त्यहाँ ठुलो चाहिँ अब त्यो नारायणी नदीलाई आधार मानेको रहेछ त्यो उको हाम्रो सीमाको होइन। तर नारायणी नदी चाहिँ बाढी आइसके पछाडि बाटो चेन्ज गर्यो। चेन्ज गरिसकेपछि अब उतापट्टिकोले भन्ने भयो नारायणी नदीको अब हाम्रो सिमाना, नारायणी नदी नै अर्कोतिर चेन्ज गरेपछि के गर्नु होइन। अब यहाँनिर अब खोला छ, त्यो खोलाले परिवर्तन गरेर गयो भने आधार मानेको छ, सिमाना मानेको छ खोलालाई भने त त्यो बाँकी रहेको चिज त हाम्रै हो भन्ने भयो नि त। हो त्यहाँनिर भएको त्यही रहेछ। अनि त्यहाँनिर अब हाम्रै हो भन्दा भन्दै भन्दा भन्दै 7वटा त उनीहरूको हाम्रै भइहाल्यो। अब दुईवटा चाहिँ नेपालको छ बाँकी, त्यो चाहिँ त्यो सबै त्यहाँ बस्छन् र हामी नेपाली हौँ भनिरहन्छन्। अब नेपाली हुँ भन्न पनि छोड्दैनन्।
त्यहाँको जीवनस्तर कस्तो छ? कस्तो कष्टकर छ कि?
एकदम एकदम निम्न। मैले अब त हामी जति त्यहाँ हेऱ्यौँ घुम्यौँ हेर्दाखेरि अब त्यो उखु बाली, अब त्यो बाली त समय समय विभिन्न हुन्छ होला, त्यो बढी हामीले त्यो हामी गएको यस्तै हिउँदको टाइममा गएको थियौँ। त्यति बेला जाँदाखेरि चाहिँ बाली उखु थियो, अनि उखुलाई चाहिँ बेचेर होइन, त्यहाँ कुनै अब ठुलो कल कारखाना केही छैन त्यहाँ चिनी सिनी बनाउनलाई, त्यो बेचेर जीवनयापन गर्ने हो।
छैन।
त्यो सामानहरू अब त्यो मतलब त्यो उखुहरू बेच्ने, अब के के उब्जा हुन्छ उब्जाको चिजहरू बेचेर चाहिँ खाने हो त्यहाँ।
ओके, र अब हामी एपिसोडको एकदम अन्त्यमा छौँ, रमाइलो धेरै भयो होइन,
भयो भयो साह्रै भयो, साह्रै भयो होइन।
राम्रो छ दाइसँग
मलाई रिङ्गाटा लगाइरहेको छ यसले, रिङ्गाटा लगाइरहेको छ।
पालले यो त्यो गुलियोले त रिङ्गटा नलाग्नु पर्ने हो दाइ।
ए पातले रिङ्गटा लाग्दैन है, हल्ला नगर्नु सर।
अब हुँदैन अपवाद संसारमा।
ओके, के अरे के भन्नुहुन्छ यो तपाईँको नाटक सम्बन्धी आज बसेरै हामी कुराकानी गरेका थियौँ होइन, अरू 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 चिजहरूमा भन्दाखेरि पनि तपाईँको विभिन्न धेरै अहिले दर्शकहरूले तपाईँलाई रुचाउनु भएको छ होइन।
कस्तोसम्म कुरा गर्छ।
हाम्रो अनुरागी सर पनि धेरै समय अगाडिदेखि नाटक फिल्डमा आफ्नो योगदानहरू दिइराख्नु भएको छ। तपाईँहरू दुवैजना एउटा मूर्धन्य व्यक्तित्व हुनुहुन्छ मेरो लागि, अरू अरू दर्शकहरूको लागि पनि, धेरै दर्शकहरूको लागि होइन। के भन्नुहुन्छ यो नेपालको जुन एउटा सन्दर्भमा तपाईँले अहिले यो त एकदमै ताजा कुरा हो नि त होइन, कालापानी भनेको त ताजा कुरा हो, लिपुलेख यो लिम्पियाधुरा भनेको ताजा कुरा हो। के भन्नुहुन्छ दर्शकलाई, के गर्नुपर्छ अब?
मलाई चाहिँ लागेको चिज के हो भने अहिले हामी सबैजना सोसियल मिडियाबाट गाइडेड भयो कि सोसियल मिडियामा जे छ तपाईँको युट्युब अथवा के सोसियल मिडियामा जे छ नि हामी त्यही फ्याक्ट हो भन्ने कुरातिर पनि लागिरहेका छौँ क्या। मलाई के लाग्छ भने त्योभन्दा माथि हाम्रो फ्याक्ट छ जस्तो लाग्छ मलाई। समाचार सुन्नु बुझ्नु एउटा कुरा हो होइन। मलाई के लाग्छ भने सोसियल मिडिया पछि लागेर चाहिँ हाम्रो सिमाना फिर्ता हुँदैन।
हुँदैन।
हामीले चाहिँ एउटा त्यो खालको चाहिँ पोलिटिकल लिडरहरूलाई चाहिँ सबैजना मिलेर जुन अहिले एकबद्धता भएको छ तिनीहरूलाई पनि सपोर्ट गर्ने कि अथवा उनीहरूलाई पनि अरू केही गाइडलाइनहरू क्रिएट गर्ने कि त्यो खालको एउटा समूह बनाउने कि तपाईँको पछाडि त सोसियल मिडिया मात्रै होइन, हामी साँच्चै तपाईँ पछाडि उभिएको छौँ त्यो खालको आत्मविश्वास पनि दिने हो कि होइन। किनभने तपाईँले केही गर्ने, मैले केही तपाईँलाई भरोसा दिएँ भने नि तपाईँले केही गर्ने हो होइन। अब पोलिटिकल कुराहरू अलिकति गाह्रो छ, आजको कुरा होइन, आजले चेन्ज हुने कुरा होइन, हिस्ट्रिकलै त्यस्तै छ होइन। अनि त्यो भएर चाहिँ ठुलो साहस चाहिँ चाहिन्छ होइन।
जसरी जनताले नै हिजोको दिनमा त यो लोकतन्त्र ल्यायो नि त, हो त्यही साहस चाहिँ अब सोसियल मिडिया होइन, प्रत्यक्ष रूपमै चाहिन्छ क्या। त्यो चाहिँ मलाई चाहिँ
जस विरोध धेरै भयो, अब समर्थन पनि चाहियो।
समर्थन चाहियो नि त, काम गर्ने मान्छेलाई त समर्थन त पनि चाहियो होइन। आखिरमा त के भएर विरोध गर्नुभयो, तपाईँको विरोध कहीँ गएर, तर समर्थन गर्नुभएको भए आज त्यो उसलाई म तर एक खालको चाहिँ ठाउँमा कुरा पुगेको छ होइन, तर उहाँहरूलाई पनि हामी आँट र जोस दिइराख्नुपर्छ नि त।
सही हो।
के भन्नुहुन्छ अनुरागी सर चाहिँ?
होइन, कुरा उहाँले भन्नुभएकै कुरा हो, त्यही कुरा किन दोहोऱ्याउँ होइन। छोटकरीमा हुनु भन्नुपर्दाखेरि के हुन्छ भने जसले काम गर्न खोजिरहेको छ यो विवाद यो मुद्दामा उहाँहरूलाई हामीले सक्दो सहयोग अब कुन ढङ्गबाट हुन्छ होइन, उहाँहरूलाई चाहिँ सक्दो सहयोग गर्नुपर्छ। फर्किनु र नफर्किनु के छ भन्ने कुरा अहिले आकलन गर्न सकिँदैन होइन। कतिपय त्यस्ता देश छन् त्यो युगौँ वर्षौँ युगौँ कहिले कहिलेदेखिका यी विवादहरू मुद्दामा लडाइँ झगडामा होइन, गोली हानाहानमा चाहिँ छ। तर पनि जसले गर्न खोज्छ उसलाई चाहिँ समर्थन गरेर उसलाई सहयोग गर्ने त्यो वातावरण चाहिँ क्रिएट गर्नुपर्छ। त्यो जनताले गर्ने त्यही हो। हामी गएर सिमानामा बसेर लडाइँ गर्ने होइन, किनभने हाम्रो मुलुक सानो छ, ठुलै भए पनि अहिलेको समय भनेको त्यो त्यता त्यो पाटोबाट जानु पनि हुँदैन,
होइन, मलाई लागेको हामी त विशुद्ध गौतम बुद्धका सन्तान हो नि हौ, हामी सीता माताको सन्तान हो नि, हामी त मन्दिरै मन्दिर भएको देश भएको म हो नि त। तपाईँ एउटा पर्यटक आयो भने चाहिँ तपाईँको उसको ढाड ठिक हुन्छ अरे कि किन थाहा छ? ऊ एउटाले नमस्कार गरेको देख्दा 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 ढाडको एक्सर्साइजले गर्दा चाहिँ हामी यति मठ मन्दिर छ हाम्रो होइन, हामी वैदिक रूपले यति रूपमा सम्पन्न छौँ होइन, हामी अहिंसा गर्ने नै होइन क्या, शान्तिपूर्णै गर्ने हो क्या होइन।
हिंसा गर्ने
हिंसा गर्नु हुँदैन, हिंसाले कहीँ पनि तपाईँको प्रतिफल राम्रो भएको छैन होइन। तर मलाई के लाग्छ यो उग्रवादी सोचहरू चाहिँ धेरै राम्रो हुँदैन। यो चिजहरूलाई चाहिँ सन्तुलन गर्ने कि सबैले एकले अर्काले कोर्डिनेट गरेर हिँड्ने कि भन्ने जस्तो मलाई लाग्छ। त्यो चाहिँ
जस सम्पूर्ण जति पनि विरोधी हुनुहुन्छ, जति पनि विरोधमा अहिले उत्रिराख्नु भएको छ, उहाँहरूले चाहिँ एउटा समन्वयन गरेर होइन, एउटा समझदारीको रूपमा चाहिँ जाँदाखेरि अलिकति राम्रो होला कि भन्ने सबैको त्यो धारणा हो होइन।
राम्रो हुन्छ।
एकदम धेरै धेरै धन्यवाद तपाईँहरू आएर रमाइलो गरिदिनु भयो।
लास्टमा चाहिँ एउटा चिज चाहिँ भन्छु, अब भिजिट 2020 आउँदैछ, बाहिरका पर्यटकहरू आउनुहुन्छ हाम्रो देशमा घुम्नलाई, यो उहाँहरूलाई चाहिँ हामी यस्तो रमाइलो वातावरण बनाइदिउँ त्यो कि नेपालमा पनि त्यस्तो दामी कन्ट्री छ होइन, दामी इन्भाइरोमेन्ट छ, दामी खालको मान्छेहरू छ भने होस् होइन।
के के भन्नु?
अनि त्यो सँगै चाहिँ हामी आन्तरिक पर्यटक पनि बनौँ कि विराटनगरको मान्छे सोलुखुम्बु घुम्न जाउँ न होइन, सोलुखुम्बुको मान्छे विराटनगर तराई घुम्न जाउँ न, जनकपुर घुम्न जाउँ न, त्यो खालको आन्तरिक पर्यटकलाई पनि हामी एकअर्काले बढावा दिने कोसिस गरौँ।
जम्मा हो।
यो वर्ष भिजिट 2020 हो, हाम्रो लागि सबैको लागि गौरवमय कुरा हो क्या यो चाहिँ।
एकदम धेरै धेरै धन्यवाद। भिजिट 2020 पनि यो सफल होस् होइन। सम्पूर्ण दर्शकवृन्दहरूलाई यतिखेरसम्म हाम्रो 3M खबर हेरेर बसिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, यस्तै प्लिज गरिदिनुहोस्, गरिदिनुहोस् के मागिरहेको छु, गरिदिनु।
प्लिज गरिदिनुहोस्, प्लिज गरिदिनुहोस् है। तपाईँ चाहिँ किन नबनाए?
होइन।
तपाईँ पनि मागिदिनुहोस् क्या सब्सक्राइब।
तपाईँहरूले भनेपछि मैले मौन रूपमा पनि मागिदिनुहोस् भने दुईतिर हेरिसकेँ, हो भनिसकेँ।
भन्ने भन्ने लागिरहेछ।
ए दादा हो दादा,
ओके ओके, धेरै धेरै धन्यवाद दुवैजनालाई है, आइदिनु भयो, खाइदिनु भयो,
हस्, धन्यवाद यहाँलाई पनि।
खुवाइदिनु भयो घरमा डकार आउने गरी।
घरमा फोन गरेर पनि भनिदिनु भयो खाना नपकाउनु भनेर होइन।
सब गोटेको प्रणाम। अब अहाँ सब देख रहल छियै 3M खबर, एकरा लाइक करू, सब्सक्राइब करू, आ पसन्द नहीं आबैया अथवा नीक लगैया एकरा कमेंट जरूर करू। हो दादा हो दादा।